शुभ नाम?
वासुदेव तिमसिना।
तपाईँलाई हामीले अहिले अप्रत्यक्ष रूपमा पनि सुन्यौँ क्यान्सर भएको थियो भनेर होइन, खास के के भएको थियो भनिदिनु न एकचोटि।
73 सालमा टाउको दुईवटा अपरेसन गरेँ अनि 74 सालमा ढाड हातखुट्टै नचल्ने, ढाडभरि ट्युमर पलाएर हातखुट्टा केही पनि नचल्ने।
क्यान्सर भएको थियो होइन? कति पछि थाहा पाउनुभयो तपाईँले मलाई यस्तो भएको छ भनेर?
हस्पिटलमै थाहा पाएको। अनि डाक्टरले 1 महिनाको टाइम दिएको थियो, 1.5 महिनाको।
कति समय अगाडिको कुरा हो जब तपाईँलाई क्यान्सर भयो भनेर थाहा पाउनुभयो? तपाईँ के बिरामी भएर चाहिँ हस्पिटल गएपछि क्यान्सर भएको थाहा भएको थियो तपाईँलाई?
मलाई 74 साल फागुन 17 गतेबाट हातखुट्टा केही पनि चल्थेन। अनि त्यहीँ हस्पिटलमा हातखुट्टा केही पनि नचल्ने थियो। अनि त्यस्तो स्थितिमा अनि मामाहरूसँग सल्लाह गरेर डाक्टरले, मसँग त खासै केही भएन, मैले त पछि थाहा पाएँ क्यान्सर भएर। डाक्टरले क्यान्सर भयो मलाई चाहिँ भनेन डाक्टरले।
पक्कै पनि अहिले स्वास्थ्य अवस्था कस्तो छ तपाईँको, के भइरहेछ?
अहिले त हिँड्न सक्छु, अहिले आयुर्वेदिक औषधिले राम्रो राम्रो भएको छ अहिले एकदम।
अलि राम्रो भएको छ
अहिले हिँड्न सक्छु, जति नै हिँड्न सक्छु।
तपाईँको? अब उपचार सफल भएको हो कि अझै पनि उपचार बाँकी छ, के छ तपाईँको खास?
अब हिँड्नलाई अलिकति कमजोरीहरू अलि हिँड्नलाई अलि समस्या भइरहेछ, नत्र धेरै ठिक भयो। हातखुट्टा नचल्ने मान्छे अहिले धेरै राम्रो भयो।
हस्पिटलमा चल्ने मान्छे धेरै राम्रो भयो होइन?
दिशामा डाइपर, पिसाबमा पाइप लगाएको थियो 6-7 महिना, त्यस्तो अवस्थाबाट सबै खुल्दै त्यही औषधिले राम्रो हुँदै आयो।
खास तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर नुवाकोट।
नुवाकोट है।
हजुर
अहिले काठमाडौँमा बसोबास गर्दै आउनु भएको छ?
हजुर, काठमाडौँमै अहिले।
परिवारमा को को हुनुहुन्छ, कस्तो छ तपाईँको पारिवारिक स्थिति, आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था एकदम नाजुक। अब घर गाउँमा भएको खेत पनि बेच्यो उपचारकै लागि। अनि बुवा मम्मी 3जना मात्रै छौँ अहिले यहाँ।
है। सँगसँगै अर्को सर बस्नुभएको छ जो अभियन्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ होइन। सरले धेरै समाजसेवाका कामहरू गर्नुभएको छ। सरलाई यहाँ स्वागत छ।
नमस्कार हजुर।
सरले यसरी धेरै बिरामीहरूलाई उपचार गर्नुभएको छ, धेरै बिरामीको लागि अभियान चलाइदिनु भएको छ।
हजुर
यसरी अगाडि बढिरहँदाखेरि आफूले आफूलाई के सोच्नुहुन्छ र सरको लागि के सोचिरहनु भएको छ तपाईँले?
होइन, सम्भवतः नमस्कार सबै मिडियाकर्मी, सबै साथीभाइहरूलाई र नेपालीभाषी सम्पूर्ण दाजुभाइहरूलाई नमस्कार भन्न चाहन्छु। म चाहिँ अब उपचार गर्ने भन्दा पनि अब खासै म डक्टर चाहिँ होइन, तर के हो भन्दा मैले एउटा जुन सप्लिमेन्ट्री एउटा प्राकृतिक जडीबुटीको प्रोडक्ट खुवाउँछु होइन, जुन प्रोडक्ट छ, प्रोडक्टको विषयमा भन्नुपर्दा चाहिँ जब विदेशबाट आउँछ, सर्टिफाइड छ, आइएसओ छ, सबै छ, राम्रो क्वालिफाइड छ, यो इलिगली होइन, कसैले गलत नसोचिदिनु होला होइन। हामीले एउटा वैधानिकता तरिकाले एउटा अफिस चलाएर एउटा दर्ता गरेर होइन, सबै वैधानिक तरिकाले हामीले चलाएको छौँ। अब कसैले केही इन्फर्म बुझ्न चाहनुहुन्छ, गलत सोच्नुहुन्छ भने हाम्रो अफिसमा आएर बुझ्न सक्नुहुन्छ। हामीले त्यस्तो इलिगली रूपले केही गरेका छैनौँ। एउटा देखिहाल्नुभयो, हामीले कुनै पनि विज्ञापन पहिलो कुरो गरेको होइन, एउटा नभइकन पनि गरेको होइन। हामीले जस्तै एउटा वासुदेव तिमल्सिना गेरुखुको भान्जा, उनी चाहिँ ब्रेन ट्युमरको जुन क्यान्सरको बिरामी भए, दुईचोटिसम्म अपरेसन गरियो, रेडिएसन गरियो, अपरेसन गरियो, किमोथेरापी लगाइयो, हरेक गरियो, तर उहाँ सफल हुनु भएन, स्वास्थ्यको लागि सफल हुनु भएन, पैसा पनि सकियो, बिरामी पनि ठिक नभए अवस्था। अब यसले तपाईँको अहिले बिरामी सक्सेस हुनुहुन्छ, तपाईँहरू सबैले देख्नुहुन्छ, यहाँ सबै हुनुहुन्छ, यहाँ हाम्रो समाजको दाजुभाइ दिदीबहिनी, हाम्रो छरछिमेकी सबैलाई थाहा छ, एउटा नबाँच्ने एउटा चार हात खुट्टा झुन्डाएर अब मृत्युको डेट पर्खेर लिएर आएको बिरामी अहिले हाम्रो अगाडि उभिन बस्न सक्षम हुनुभएको छ। अब उहाँ जिउनको लागि चाहिँ सफल हुनुहुन्छ। अब म केही गर्छु या गाई फार्म चलाउँछु भनेर अहिले भर्खर गाई फार्म पनि स्टार्ट गर्दै हुनुहुन्छ भनेदेखि हामीले चाह्यौँ भने, हामीले बुझ्यौँ भने हाम्रो स्वास्थ्यको लागि हामीलाई के रोग लाग्यो हो, हामीले कहाँ गएर के ठिक गर्दा ठिक हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझिदिन पर्यो। पहिलो कुरो त म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने, सम्पूर्ण बिरामीलाई के भन्छु भने, सम्पूर्ण दुःखमा परेका मान्छेहरूलाई के भन्न चाहन्छु भने, तपाईँले मलाई कस्तो रोग लागेछ, के गर्दा ठिक हुन्छ, कस्तो खाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भन्ने कुरो ख्याल गर्नु जरुरी छ। म चाहिँ मेरो कारणले कसैलाई सहज हुन्छ, मैले दुई चार वचन कसैलाई राम्रो सुझाव दिएर राम्रो हुन्छ भने यो धेरै नै राम्रो कुरा हो। अझ त म सशक्त भन्छु, मुख बार्नु होला। प्राय मान्छेले मलाई राम्रै काम गर्दा औजस पनि आएका छन्। केही मान्छेले भन्नुभएको छ तपाईँ धेरै मुख बाराउनुहुन्छ, मुख बारेपछि त यसै नै रोग लाग्दैन भन्ने कुरा गर्नुहुन्छ। त्यो गलत कुरा हो। एउटा रोग लागिसकेपछि मुख बारेर बिसोक हुने होइन, त्यो हामी एउटा उपचारको पद्धतिमा पुग्नु नै पर्छ। कुरो के हो भन्दाखेरि हेल्दी मान्छेले चाहिँ जस्तै हामीले खानपानमा ख्याल गरिदियौँ भने जङ्क फुडहरू लिएर गएर विषादी तरकारीहरू, यसो विभिन्न तरकारीका अहिले विषादी तरकारी नेपालमा धुवाँ धुलो वायु प्रदूषण, अब यो हाम्रो अनियन्त्रित वस्तुको कारणले पनि यो सबै भइरहेको छ। त्यो कारणले चाहिँ सबैलाई म के भन्न चाहन्छु भनेदेखि आफ्नो स्वास्थ्यको लागि केयर गरिदिनु होला। सुस्वास्थ्य रहन चाहिँ अझ राम्रो हुन्छ। सुस्वास्थ्य रहनको लागि चाहिँ तपाईँहरूले आफ्नो लागि आफैले पहल गरिदिनु होला। यति त्यति गर्दा भएन, उपचार अन्त गरेर गर्दा पनि भएन, यति पीडामा हुनुहुन्छ, अब कहाँ गएर के गर्ने होला, हस्पिटलमा गर्दा पनि भएन, झन् रोग बढ्दै गइरहेछ। अब भनेको खण्डमा चाहिँ तपाईँहरूले मलाई सम्झिनु भएको खण्डमा मैले चाहिँ यस्तो खाँदा ठिक हुन्छ, सहज हुन्छ हजुरलाई, यो गर्दा ठिक हुन्छ भनेर अहिले मसित धेरै बिरामी छन्, हामीले खुवाइराखेको, धेरैलाई राम्रो भइराखेको छ। अन्य बिरामीहरू हाम्रो झापाको जस्तै म्याम हुनुहुन्छ, परशुराम सुवेदीको म्याम हुनुहुन्छ, उहाँले मलाई भर्खरै फोन गरेर सर तपाईँहरूले यसरी खुवाइरहनु भएको छ, मलाई पनि राम्रो भइरहेछ, म नि इन्डिया गएर आएको, धेरै खर्च गरेर आइसकेको बिरामी मलाई तपाईँहरूको कारणले धेरै राम्रो भइरहेछ, तपाईँहरूले कति कति बिरामीलाई खुवाएर के के राम्रो गर्नुभएको छ, हामीलाई यो मिडियामा ल्याइदिनु भयो भने हामीलाई एउटा आत्मबल बढ्थ्यो, जिउनको लागि अझ सहज हुन्थ्यो भनेर उहाँले मलाई हिजो मात्रै रिक्वेस्ट गर्नुभएको थियो। यो मिडिया मार्फत उहाँले नै हेर्नुहुन्छ। र अरू धेरै बिरामी हुनुहुन्छ, हाम्रो एउटा वसुन्धरामा हुनुहुन्छ, लिएर गएर चितवनमा नरेश कुमार बुढाथोकी भन्ने पाचन प्रणालीको बिग्रिएर एकदम स्वास्थ्य बिग्रिएर केही खान नआउने आतुस पातुस एकदम तनावमा हुनुहुन्थ्यो। अहिले हामीले उहाँले प्रोडक्ट पठाएर खुवाइसकेपछि एकदम खुसी हुनुहुन्छ उहाँ, हामीदेखि सन्तुष्टि, तपाईँ सर कहिले आउने हामी कहाँ भेट्न, तपाईँको कारणले तपाईँले सल्लाह शिक्षा यसरी मिलाएर खानुहोस् भन्नाले पनि हामीलाई धेरै सहज भएको छ भनेर भनिरहनु भएको छ। जस्तै मेरो मम्मी बुढी मान्छे सुगरको बिरामी हुनुहुन्थ्यो, स्टार्टिङमा तपाईँको मुख सुक्ने, धेरै पिसाब लाग्ने होइन, मुख प्याक प्याक सुक्ने के रहेछ भनेर हामीले चेकअप गराउँदा गराउँदै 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 लास्टमा सुगर रहेछ। सुगर चेक गराइएको थिएन। अनि सुगर 3-4 महिना खाएपछि स्टार्टिङको फेसको सुगर हो भने दीर्घ रोगीहरूलाई यो प्रोडक्टले राम्रो गर्छ। यो परिपूरक यो औषधि होइन, धेरैलाई राम्रो हुन्छ, धेरैलाई राम्रो भएको छ। जस्तै देख्न सफल हुनुभयो हामीले, जस्तै यहाँ रिपोर्ट छन् भान्जाको चाहिँ अहिले तपाईँको अब बाँच्दैन भनेर हस्पिटलबाट पठाएको मान्छे अहिले हामीले यो प्रोडक्ट खुवाएको 1 वर्षपछि रिपोर्ट वीर हस्पिटलमा गएर अस्ति सिटी स्क्यान गर्दाखेरि अहिले रोग केही छैन। भनेपछि शरीरभित्र फैलिएको रोग, क्यान्सर, यस्ता ट्युमरहरूलाई, अब पाचन प्रणालीहरूलाई होइन, अनि यस्ता दीर्घ रोगहरूलाई, सुगर, प्रेसर, अल्सर, थाइरोइडहरू, यिनीहरू रोगलाई चाहिँ कमसेकम बाँच्नको लागि सहजता हुन्छ। पैसा खर्च गरे अनुसार कमसेकम चित्त दुखाइ हुँदैन। मान्छेलाई के भइरहेछ भने आफ्नो एकचोटि पाएको शरीर बाँच्न पाऊँ अब भन्ने अलिकति हुन्छ मान्छेलाई, तर खर्च गरेर पनि म बाँच्दिनँ भनेपछि मान्छेलाई अलिकति पीडा हुँदो रहेछ। त्यो हिसाबले चाहिँ अहिले हाम्रो कारणले, हाम्रो मार्फतले चाहिँ बासु भान्जा लगायत अहिले अन्य धेरै बिरामीलाई चाहिँ बाँच्नको लागि अहिले सहज भएको छ भन्न चाहन्छु म।
पक्कै पनि वासुदेवजी, पहिलेभन्दा अहिले तपाईँ 80% सन्चो भइसक्नु भएको छ। पहिले कति धेरै निराश हुनुहुन्थ्यो होला, अहिले अलि धेरै खुसी हुनुभएको छ होइन? यसरी पहिले र अहिले हेर्दाखेरि आफूले आफूलाई के सोच्नुहुन्छ तपाईँ?
अहिले त धेरै खुसी लाग्छ नि। अब पहिला अब 74 साल फागुन 17 गतेबाट हातखुट्टा नचल्दा अब दिसा पिसाब सब परिवारले गर्न पर्दाखेरि त अब पीडा त अब त्यो सम्झिन नि मन लाग्दैन त्यस्ता क्षणहरू त।
त्यस्तो बेलामा कति धेरै रुनु भएको थियो होला, कति धेरै पीडा सहनु भएको थियो होला, के के गर्नु पर्यो, के के पीडाहरू सहनु पर्यो त्यति बेला तपाईँले?
पीडा त अब त्यही हो, हातखुट्टा केही पनि नचल्ने, सबै परिवारले दिसा पिसाबहरू सबै उनीहरूले गरिदिनु पर्दा अब कति पीडा त पीडाको त कुरै कति कति पीडा त
त्यति बेला त अब बाँच्दिनँ होला भन्ने पनि लाग्थ्यो होला तपाईँलाई।
अब मम्मीको अगाडि चाहिँ बाँच्छु भन्थेँ, नत्र अब त्यस्तो हातखुट्टा केही नचल्ने भएपछि मर्छु त अब स्योरै थियो। मम्मी रुने भएर चाहिँ म बाँच्छु भन्ने गरेको थिएँ जे भए नि मम्मीको अगाडि।
जस मम्मीको अगाडि मम्मीको त्यो
मम्मी रुवा रुवै जतिखेर नि जहाँ गयो नि अनि रुवा रुवै मम्मीको आँसु देख्न नसकेर मलाई केही नै हुँदैन, मैले मिडियाको मार्फत नै त्यस्तो भन्न बाध्य भएको थिएँ।
पक्कै पनि हिजोभन्दा आज खुसी हुनुभएको छ, हिजोभन्दा आज सन्चो हुनुभएको छ, भोलिका दिनमा अझ राम्रो हुनुहोला। गाई पालन गर्दै हुनुहुँदैछ, तपाईँको कृषि फर्म राम्रो हुँदै जाओस्, त्यही शुभकामना दिन चाहन्छु। अन्तिममा छु, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका।
होइन, म अलिकति जोडिदिन चाहन्छु भान्जाको विषयमा। जस्तै एउटा नयाँ जीवन पाएर हाम्रो सरकारले होइन नेपालका नागरिकहरूलाई अब युवाहरूलाई विदेश नपठाइकन विभिन्न रोजगार दिने, नेपाल फर्काउने भन्ने एउटा कुरो त चलाइरहेको छ भने एउटा नयाँ जीवन पाएर एउटा मृत्युको मुखमा पुगेर बाँचेको मान्छेलाई सम्बन्धित निकायले होइन केही गर्छु भन्ने मान्छेले अलिकति सरकारी जुन राहत कोटाहरू छ भनौँ न, अब हाम्रो भनौँ न अलिकति केही साथ सहयोग चाहिँ मिलिदिएदेखि कृषि फर्मको लागि चाहिँ अझ सहयोग हुन्थ्यो, अझ यो मुहारमा खुसी मिल्थ्यो, वासुदेवको परिवारको एउटा दिदी भान्जाको परिवारमा अलिकति खुसी मिल्थ्यो भन्ने चाहिँ मेरो सोच हो, आग्रह हो होइन। अब मैले पनि गर्न सक्ने सहयोग गरिरहेको छु, गर्छु पनि, गरेको छु होइन। र सम्बन्धित निकायले गरिदियो भने, यसमा अलिकति हात राखिदियो भने, पहुँच पुर्याइदियो भनेदेखि अब यसै त खर्च अब अलिअलि भएको दुःख गरिब यसो गरिबी नै हो हामी मान्छे होइन, गाउँठाउँको मान्छे अलिअलि दुखेसो गरेको पैसा यही रोगले यही लगभग सकाइसकेको, हस्पिटलमा उपचारको क्रममा सकाइसकेको छ। अब म केही गरौँ, अब बाँच्नको लागि जीवन लामो छ, ठुलो छ, एउटा बुवा मम्मीको मुहारमा खुसी आएको छ, परिवारको मुहारमा खुसी आएको छ, नयाँ जीवन पाएर स्वयं बिरामीकै मुहारमा खुसी आएको छ। म चाहिँ के भन्न चाहन्छु भने अलिकति सम्बन्धित निकायले अलिकति हात लगाइदिएदेखि चाहिँ उहाँलाई अझ यस्तो पीडित मान्छेलाई अझ बाँच्नको लागि धेरै हौसला मिल्थ्यो, साथ सहयोग पाएदेखि भन्ने चाहिँ मेरो अभियान छ। म यो मिडिया मार्फत अलिकति त्यो पनि अपिल गर्न चाहन्छु सम्बन्धित निकायहरूलाई, हाम्रो गाउँपालिकाहरू सम्बन्धित निकायहरूलाई होइन। अब यो सबै कुरा चाहिँ सम्बन्धित निकायले हेरिदियोस्, गाउँपालिकाहरूले पनि हेरिदियोस् होइन, त्यही भन्न चाहन्छु। र म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने जस्तै मैले नम्बर दिइनँ, अब हजुरहरूले सबै यति गर्नुभएको छ, वासुदेवलाई गर्नुभएको छ, अर्को बाबुहरूलाई गर्नुभयो होला, धेरैलाई गर्नुभयो भन्नु होला। मलाई चाहिँ तपाईँहरूले सम्झिन चाहनुहुन्छ भने, मेरो साथ लिन चाहनुहुन्छ, मेरो सल्लाह लिन चाहनुहुन्छ भने, के रहेछ कसो रहेछ बुझ्न चाहनुहुन्छ भने होइन, अब तपाईँले ब्याकग्राउन्ड बुझ्नुहोस्। मैले धेरैलाई अहिले यहाँ मैले अरूले चाहिँ पहिले गर्छन्, यस्तो गर्छु उस्तो गर्छु आउनुहोस् भन्नुहुन्छ, तर मैले चाहिँ जस्तै भान्जालाई ठिक बनाइसकेँ, अस्ति धेरै बिरामीलाई ठिक बनाइसकेको छु मैले, मिडियामा आउनुहोस्, मलाई हालिदिनुहोस् गरिदिनुहोस् भन्नु भएको छ, मैले त्यो पनि गर्न भ्याएको छैन। तर मेरो ब्याकग्राउन्ड बुझ्नुहोस्, तपाईँले साथ सपोर्ट मेरो लिन सल्लाह लिन चाहनुहुन्छ, मेरो फलोअपमा आउन चाहनुहुन्छ भने मेरो नम्बर चाहिँ 9820 98 9840 9840298089मा सम्पर्क गर्नुहुन्छ। 9840298089मा सम्पर्क गरेर आउनुहोला। म सम्पूर्ण मेरो मैले जति बुझेको छु, मैले जति जानेको छु, साथ सपोर्ट सल्लाह म हजुरहरूलाई लायशक्ति गर्छु। यो लाइफमा मरिलानु केही छैन, आफूले एउटा एकचोटि पाएको जीवनमा अरूलाई धेरै सहयोग गर्न सकियो भने, सपोर्ट गर्न सकियो, मेरो कारणले हजुरहरूलाई धेरै राहत मिल्छ भने, बाँच्नको लागि सफलता सहज मिल्छ भने होइन, मैले लाइफमा पुण्य त्यही नै कमाउँछु छु। म हात खोलेर दिल खोलेर सहयोग गर्न चाहन्छु। तपाईँ तमाम दर्शकलाई, तमाम पीडामा पर्नुभएको मान्छेलाई साथ सहयोग गर्न चाहन्छु। मान्छे पढेर मात्रै सबै कुरा विज्ञ हुन्छ, सबै कुरा टुङ्गोमा पुग्छ भन्ने कुरा एउटा अनुभव पनि मान्छेले लिएर आउनुपर्छ, ताकि मैले धेरै अनुभव बटुलेँ यो काम गर्ने विषयमा काम गर्दै जाँदा मैले अमेरिकामा रहेका दिदीहरूलाई सम्झिन चाहेँ, इजरायलमा, थाइल्यान्डमा सम्पूर्ण अहिले हुनुहुन्छ, यो मिडिया हेर्नु भयो होला। मैले धेरै जस्तै अब तपाईँको नर्वेतिरै हुनुहुन्छ होइन, मैले धेरै मलाई साथ सहयोग गरेको छु, अब धेरैलाई राम्रो भएको छ होइन। त्यो कारणले अब तपाईँहरू पनि मसित आएर केही सहज सल्लाह साथ मेरो कारणले तपाईँहरूलाई सहज मिल्छ भने म दिल हात खोलेर सहयोग गर्न चाहन्छु। हस्, धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि यहाँको सहयोगी हातहरू सधैँ अगाडि बढ्दै जाओस्, त्यही कामना गर्छु सर। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.